भएको सरकारले विद्रोहको अपेक्षा अनुसार काम गर्न नसकेपछि मुलुकको राजनीति मुठभेड उन्मुख भएको छ। एकातिर जेन–जी प्रदर्शनमा बल प्रयोग गर्नेलाई कारबाहीको माग गर्दै युवाहरू पुनः सडकमा देखिन थालेका छन् भने अर्कोतर्फ आगजनी र तोडफोडमा संलग्नलाई दशैंको मौका पारेर सरकारले सुटुक्क छाडेपछि मुलुक भिडन्ततर्फ उन्मुख देखिएको छ। विधिको शासन होस्, भ्रष्टाचार नहोस्, सुशासन होस्, अभिव्यक्त स्वतन्त्रता, खुला समाज, पारदर्शिता र नागरिक अधिकार नमिचियोस्, जवाफदेही सरकार बनोस् भनेर युवाहरू सडकमा आएका भए पनि सरकारको कार्यशैली सो अनुसार नहुँदा मुलुक अँध्यारो सुरुङको यात्रातर्फ जान लागेको त होइन भन्ने संशय पैदा भएको छ। दिशाहीन जेन–जी नेतृत्व। सुशासन र भ्रष्टाचार विरुद्ध अघि बढेको नेपालको जेन–जी आन्दोलन सरकार बनेसँगै दिशाहीन बनेको देखिएको छ। सरकार गठनले एकातिर पूर्णता पाउन सकेको छैन भने अर्कोतिर जेन–जी अगुवाहरू संवैधानिक निकाय अख्तियार, सर्वोच्च अदालत लगायतका निकायमाथि नै धावा बोल्न थालेपछि सरकारको गति मात्रै होइन, मुलुकको भविष्य नै कता जाने हो अस्पष्ट झैँ भएको छ। जेन–जीका थरी थरी समूह, सुदन गुरुङ, रक्षा बम र बब्लु गुप्ताका बेग्ला बेग्लै समूह जेन–जीका नाममा सक्रिय छन्। अभिषेक श्रेष्ठको नेतृत्वमा घाइतेहरूको समूह बनाइएको छ। शहीद परिवारका प्रतिनिधिहरूको बेग्लै समूह छ। सुदन गुरुङले एउटा वार्ता समूह गठन गरेपछि रक्षा बम लगायत कतिपयले त्यसलाई अस्वीकार गरेका थिए। त्यस्तै आन्दोलनका क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालको शैय्याबाटै सुदनप्रति आक्रोश व्यक्त गरेको भिडियो भाइरल बनेको थियो।
हामी नेपाल भन्ने कुरा होइन र सुमन गुरुङ भन्ने कुरा होइन। हाम्रो जेन–जीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु।
त्यस्तै मृतकका परिवारले लामो समयसम्म जेन–जीको कुनै आधिकारिक नेता देखा नपरेको र सरकार पनि पुरानै राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिरहेका थिए। यसै सन्दर्भमा जेन–जीका कुरा सुन्ने र कतिपय विषयमा एकमत गराउने, अस्पष्टता भएका विषयमा सरकारी पक्षबाट स्पष्ट पार्ने उद्देश्यले प्रधानमन्त्रीको सचिवालयले पहल गरे पनि सफल हुन सकेको छैन। जेन–जी मुभमेन्ट अलायन्सले हामी नेपाल, मिराज ढुङ्गानाको टोली र अन्य साना समूहहरूसँग सम्बन्ध राख्ने प्रयास गरेको छ, तर वैचारिक मतभेद र फरक कार्यशैलीले गर्दा एक हुन समस्या देखिएको छ। न्यायाधीश नहटाए पुनः आन्दोलन। जेन–जी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपो बेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाए पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। जेन–जी आन्दोलनका अगुवा, शहीद परिवार तथा घाइते युवा गरी 5वटा समूहले बालुवाटारमा पुगेर उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग राखेका हुन्। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई हटाउन संसदको 2/3 बहुमत आवश्यक पर्छ। महाअभियोग पारित भएपछि मात्र उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झाउँदा पनि जेन–जी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान राखेपछि जेन–जी आन्दोलन अराजकतातर्फ उन्मुख भएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। भर्खरै सत्ता गुमाएको नेकपा एमाले त यसलाई मुलुकमा सबै संरचनालाई कमजोर बनाउने षड्यन्त्रको रूपमा व्याख्या गरेको छ।
मानव बम बनाएर सिंहदरबार जलाउनेदेखि लिएर व्यक्तिका चाहिँ घर जलाउनेदेखि लिएर दुःख दिने, हत्या गर्ने अनेक खालको जुन कुराहरू भइरहेछन्, बिस्तारै बुझ्न थालिसकेका छन्। त्यसमा चाहिँ अब स्ट्रङली लाग्ने।
विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ, यो पुरा हुने छैन।
अख्तियार पनि निशानामा। जेन–जी मुभमेन्ट अलायन्स जेन–जीहरूकै एउटा समूह हो जो गत भदौ 23 गतेदेखि निरन्तर सडकमा छ। यसमा 39वटा जिल्ला प्रतिनिधित्व गर्ने 12वटा जेन–जी समूह रहेका छन्। अलायन्सले हर्क साम्पाङ, बालेन शाह, विवेकशील साझा जस्ता वैकल्पिक धारका व्यक्तित्व र समूहहरूसँग सहकार्य गरेर तीन ठूला दलहरूलाई चुनौती दिने रणनीति बनाए पनि कसरी अघि बढ्ने भन्ने तय गर्न सकेको छैन। सोही अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले पनि भ्रष्टाचार विरुद्ध आक्रामक कारबाहीमा उत्रिने कि पद छाड्ने भनेर एउटा निर्णय गर्नुपर्ने मागसहित मंगलबार अख्तियारमा निवेदन दर्ता गरेको छ। संवैधानिक सीमा र सरकारको म्यान्डेटबारे सरकारका मन्त्री र विज्ञहरूले स्पष्ट पार्दा पनि युवाहरू नियम कानुन र संवैधानिक व्यवस्था बाहिरबाट निकास खोज्न सरकारलाई धम्क्याउँदै अघि बढेपछि निर्वाचनतर्फ अघि बढ्नुपर्ने सरकार दिशाहीन र अन्य समस्यामा अल्झिने हो कि भन्ने चिन्ता समेत प्रकट हुन थालेको छ। तर जेन–जीहरू भने यसलाई आन्दोलनको म्यान्डेट भन्न थालेका छन्।
राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य हो। र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
जेन–जी प्रतिनिधि, घाइते तथा शहीद परिवारका सदस्यले पूर्ववर्ती सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई तत्काल थुनामा राखी छानबिन प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएका छन्। सोही माग राखेर उनीहरूले मंगलबार आन्दोलनको समयमा सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै काठमाडौँ प्रहरी परिसरको ढोका ढकढकाएका छन्। सरकारलाई नै समर्थन गर्ने समूहको दबाब खेप्न नसकेपछि प्रहरीले निवेदन नै उच्च स्तरीय जाँचबुझ आयोगमा पठाएर बढाएर बठ्याइ गरेको छ। तर जेन–जीहरू भने हत्यामा संलग्नलाई कारबाही हुनुपर्ने अडानमा यथावत छन्।
हामीले मृतक परिवारहरूलाई, घाइतेहरू जो जो हुनुहुन्छ उहाँहरूकोसम्म उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने हामीले उहाँलाई त्यो परिस्थितिलाई सहज गरिदिने एउटा हामीले त्यो भूमिका निर्वाह गर्छौँ होला। तर त्योभन्दा माथि बढेर हामीले कुनै पनि प्रकारको मृतक परिवारलाई हामीले हाम्रो भूमिका भने सहजीकरण गर्ने हो, त्यो बाहेक उहाँहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्न त मिल्दैन नि।
जेन–जी आन्दोलनको समयमा सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी ओली लगायत त्यतिखेरका गृहमन्त्री रमेश लेखक सहितमाथि सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगले छानबिन अघि बढाइरहेको छ। केही दिन अघि पासपोर्ट नै रोक्का गर्नुका साथै राजधानी बाहिर जाँदा स्वीकृति लिनुपर्ने निर्णय जाँचबुझ आयोगले गरिसकेको छ। जेन–जी आन्दोलनको बलमा गठन भएको सरकारले आगजनी तोडफोडमा संलग्नलाई छाड्ने तर सरकारमै भएका कारण दोषी करार गर्ने षड्यन्त्र गरेको भन्दै एमाले नेतृत्व सशङ्कित देखिएको छ। नेतृत्वको आशंकाकै कारण एमाले निकट विद्यार्थी संगठनले बालेन शाह र सुदन गुरुङ आगजनी र तोडफोडमा संलग्न भन्दै उजुरी दिएको छ।
अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ, हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर थप निर्णय गर्नेछ।
आगजनीमा संलग्नमाथि कारबाही गर्न माग। निजी क्षेत्रको छाता संस्थाले जेन–जी आन्दोलनका क्रममा घुसपैठ र लुटपाट तथा आगजनीमा संलग्नमाथि कारबाही गर्न माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिषद, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षहरूले अर्थमन्त्री रामेश्वर खनाललाई भेटेर लुटपाट तथा आगजनीमा संलग्नमाथि कारबाही नभए निजी क्षेत्र थप निरुत्साहित हुने हुँदा तत्काल कानुनी कारबाही गर्नुपर्ने तर्फ ध्यानाकर्षण गराएका हुन्। फौजदारी अनुसन्धानमा बाधा छैन। उता जेन–जी आन्दोलनका क्रममा भएका घटना जाँचबुझका लागि गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले नियमित फौजदारी प्रक्रियाका अनुसन्धान अघि बढाउन आयोगका कामले कुनै बाधा नपर्ने स्पष्ट पारेको छ। आयोगले काम गरिरहेका कारण भदौ 23 र 24 गतेको आन्दोलन सम्बन्धी घटनाको नियमित अनुसन्धान अहिले नहुने आशयको धारणा केही समय अघि गृह मन्त्रालयले सार्वजनिक गरेको थियो। प्रहरी लगायतका निकायले गर्ने नियमित अनुसन्धान नै प्रभावित हुने भन्दै गृह मन्त्रालयको उक्त निर्णयको विरोध भएको थियो। तर आयोगले विषयमा स्पष्ट पार्दै कुनै पनि नियमित काम गर्न आयोगको मुख ताक्न नपर्ने जनाएको हो। कार्की नेतृत्वको सरकार नै अलमलमा। प्रधानमन्त्री सुशीला कार्की सामु जेन–जी प्रतिनिधि राखेर मन्त्री परिषदलाई पूर्णता दिने चर्को दबाब छ। जेन–जी विद्रोहको बलमा सत्तारोहण गरेकी प्रधानमन्त्रीले एक महिना पुग्न लाग्दासम्म क्याबिनेटमा राख्ने जेन–जी सदस्य पाउन सकेकी छैनन्। भदौ 23 र 24 गते जेन–जी प्रदर्शन गर्ने युवाहरूबीच आन्तरिक एकता बलियो नहुँदा सरकार चुनावको तयारी लगायतका काममा अघि बढ्न सकेको देखिँदैन। निर्वाचन आयोगले चुनावको कार्यतालिका नै सार्वजनिक गरिसक्दा पनि सरकारले राजनीतिक दलसँग परामर्श लगायतका काम अघि बढाउन सकेको छैन। 23 र 24 भदौमा राज्य पक्षबाट भएको नरसंहारको निष्पक्ष छानबिन, भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन संयन्त्र गठन र फागुनमा स्वतन्त्र अनि निष्पक्ष निर्वाचनको म्यान्डेट सरकारको भए पनि पछिल्लो समय त्यो बाहिरका मागहरू सार्वजनिक भएपछि मन्त्रीहरू नै के गर्ने के नगर्ने भन्ने दुविधामा देखिएका मात्रै छैनन्। अधिकांश समय जेन–जी युवाहरूलाई सम्झाउन र फकाउनमै समय व्यतीत गर्न बाध्य देखिएका छन्। उपत्यकामा सुरक्षा कडा। जेन–जीका गतिविधि बढ्न थालेपछि सङ्घीय राजधानी काठमाडौँको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। संवैधानिक आयोगका पदाधिकारीको नियुक्ति खारेज र जेन–जी विद्रोहमा दमनकारी भूमिका खेल्ने शीर्ष नेतालाई पक्राउ गर्न चौतर्फी दबाव बढाउन थालेपछि काठमाडौँका मुख्य सार्वजनिक स्थल तथा सरकारी कार्यालयमा प्रहरीको संख्या बढाइएको हो। जेन–जी युवाले सामाजिक सञ्जाल मार्फत तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका छन्। जेन–जी विद्रोहको करिब महिना दिन पुगे पनि जेन–जीका प्रतिनिधि को हुन्, आधिकारिक जेन–जी को हुन् भन्ने विवाद कायमै छ। अहिले जेन–जीको कम्तीमा 30वटा ठूला समूह बनिसकेको छ। अहिले नै अन्तरिम संविधान नबनाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनेदेखि यही संविधान ठिक छ, नेता मात्रै खराब भए भन्ने ग्रुप पनि जेन–जीमा छ। संवैधानिक निकायका प्रमुखलाई तत्कालै हटाउनु पर्ने हावादारी माग समेत उनीहरूले राखेर अपरिपक्व व्यवहार पनि देखाइरहेका छन्। हामी नेपालका संयोजक सुदन गुरुङको समूह, रक्षा बम, प्रदीप ज्ञवाली, धीरज जोशी लगायतको प्रधान सेनापतिसँग वार्ता गर्न जाने एउटा समूह, सुरुमा जेन–जी आन्दोलनको आह्वान गर्ने मिराज ढुङ्गाना लगायतको एउटा समूह र आन्दोलनमा भाइरल भएका प्रवेश दाहाल लगायतको अर्को समूह, त्यसबाहेक आकृति घिमिरे, मोनिका चौधरी लगायतको अर्को समूह फरक फरक माग र स्वार्थ अनुसार अघि बढ्दा निर्वाचन उन्मुख हुनुपर्ने देश अन्यल र गतिरोधको बाटोमा देखिएको छ। केही अन्तरिम सरकारमा सहभागिता खोज्नेमा उद्धत छन्। प्रधान न्यायाधीश र अख्तियारका प्रमुख हटाउने माग राख्नेहरूले भोलि सुशीला कार्कीलाई नै हटाउनु पर्छ भनेर आन्दोलन सुरु गरे भने अनौठो मान्नुपर्ने देखिन्छ।